नमस्कार, यहाँहरू सबैलाई नयाँ पिँढी नयाँ सोचमा हार्दिक हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, एउटा न्यारेटिभ नै बनिसकेको छ, यो सत्य पनि हो। हरेक दिन 1700 देखि 2000 को सङ्ख्यामा सक्रिय जनशक्ति नेपालको यो पुण्य भूमि छोडेर उज्जवल भविष्यको लागि बाहिर गइरहेको तथ्य छ, देखिन्छ। तर यहीँनिर एउटा सत्य के हो भने फर्केर आउनेहरू कति छन् भन्ने गणना, त्यसको चर्चा, त्यसको खोज कमै हुने गर्छ। हामीसँग यो चुनौती छ। अहिले युवाले आफ्नो भविष्य आफ्नो भूमिमा देख्न हम्मे हम्मे ठान्छ, तर यो भूमि बनाइदिने कसले हो भन्ने प्रश्न फेरि हामीसँगै छ। आज हामीले विशेष गरी यस्तो परिस्थिति छ, शिक्षाको सवालमा धेरै प्रश्नहरू छन्, रोजगारको सवालमा धेरै प्रश्नहरू छन् र समग्रमा यसलाई एउटै शब्दमा भन्ने हो भने बिस्तारै युवाहरूले आशा गुमाइरहेको अवस्था चाहिँ छ। अब एउटा प्रश्न हामी सबैले हामीलाई सोध्ने हो भने के युवाहरूले यही सपना देख्ने बनाउन के गर्न सकिन्छ? यो प्रश्न आजको संवादको केन्द्रबिन्दुमा हामीले राखेका छौँ र आज हामीसँग यो विषयमा रहेर आफ्नो विद्वत विचार, प्राज्ञिक आफ्नो अभिमतका लागि एकजना विद्वान व्यक्तित्वलाई आमन्त्रित गरेका छौँ, जो करिब करिब 2 दशक बढीदेखि शिक्षा क्षेत्रमा अनवरत सक्रिय हुनुहुन्छ र अहिले सिटी कलेज बुटवलका क्याम्पस चिफ समेत रहनुभएका सह प्राध्यापक डाक्टर फणिन्द्र कुमार न्यौपानेजी आज हामीसँग हुनुहुन्छ र केही समसामयिक विषयलाई पनि उठान गरी आजको यो संवादलाई खास बनाउन कोसिसमा छौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद कमलजी।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
मलाई सम्झना छ, मलाई लाग्छ मेरो यहाँसँग तेस्रो यो संवाद हुँदैछ।
हजुर
अनि तेस्रो संवाद यो हुँदै गर्दा चाहिँ यहाँले आफ्नो बिदाबारी पनि सम्पन्न गर्नुभएको रहेछ।
हजुर, धन्यवाद।
पहिला त धेरै बधाई छ। अनि पहिलो र दोस्रो भन्दा यो पटक तेस्रो पटक संवाद गर्दै गर्दा कपाल पनि अलिअलि पातलिँदै गइरहेको रहेछ।
हजुर,
यो धेरै पढ्ने धेरै सोच्नेहरूको कपाल अलि बिस्तारै कपालप्रतिको प्रेम कम हुँदै जान्छ भन्छन्, ठिकै होला है? कि कपालले प्रेम गर्न छाडे हो?
कपाल झर्ने कुरा अलग विषय होला, तैपनि अब केही छैन, कपाल झरे पनि त्यसले मलाई खासै फरक पारेको छैन। सो म ह्याप्पी छु। र अब म के भन्न चाहन्छु भने कपाल झर्नु र विद्वतालाई चाहिँ हामी फेरि एकअर्काको पर्यायवाची रूपमा बुझ्न थाल्यौँ भने कहीँ कहीँ फेरि समस्यामा पनि परिएला, त्यसरी पनि नबुझौँ।
ल, त्यसो भए अहिले यहाँले रिसेन्टली पिएचडी पुरा गर्नुभयो, कुन विषयमा गर्नुभयो?
हजुर,
नेपाली समाजले त्यहाँबाट के लाभ लिन सक्छन् होला, अथवा नेपाली समाजलाई अथवा विश्व अब बौद्ध जगतलाई अथवा यो मानव समुदायलाई के दिन सक्ने परिस्थिति बन्छ?
मैले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत रहेर फ्याकल्टी अफ बुद्धिस्ट स्टडिज अन्तर्गत त्यस विश्वविद्यालयको बौद्ध मनोविज्ञान बुद्धिस्ट साइकोलोजीमा पिएचडी सम्पन्न गरेको छु। र यो विगत मेरो 9 वर्षदेखिको निरन्तर अध्ययन र अनुसन्धानको प्रतिफल हो। म खास गरी बुद्धिज्म, बौद्ध दर्शन र मनोविज्ञान वेस्टर्न साइकोलोजीको विद्यार्थीको रूपमा सक्रिय रहँदै आएको थिएँ। बौद्ध दर्शन अध्ययन गर्न जाँदा मलाई बुद्ध दर्शनको कोर एस्पेक्ट भनेको mind, mental factors, thinking process, यो नै म मुख्य विषय भएको कारणले गर्दा यो प्रतिको मेरो लगाव रह्यो। र त्यसलाई अझै बुझ्नको लागि मैले चाहिँ वेस्टर्न साइकोलोजी को एस्पेक्ट पनि आफू स्पष्ट हुँदै जानु आवश्यक र उपयुक्त हुने भएको हुनाले मैले चाहिँ त्रिभुवन विश्वविद्यालयबाट क्लिनिकल साइकोलोजीमा मास्टर्स पनि गरेँ। र यो दुवै लुम्बिनी बौद्ध विश्वविद्यालयको विद्यावारिधि सम्पन्न गर्दै गर्दा मेरो उक्त अध्ययनले पनि मलाई निष्कर्ष र निचोडमा पुग्न चाहिँ धेरै सहयोग गर्यो। र अहिले मैले यो कग्निटिभ प्रोसेस अभिधम्ममा बुद्धिज्म अन्तर्गतको एउटा चाहिँ एउटा विधा जस्तो त्यहाँ सुत्त, विनय र अभिधम्म भनिन्छ। अभिधम्मको चाहिँ कोर एस्पेक्ट चित्तविधि भनिन्छ त्यहाँ। यो चाहिँ आज हामीले बुझ्दा कग्निटिभ प्रोसेस, thinking process. So उक्त विषयमा मैले विद्यावारिधि सम्पन्न गरेको छु।
मेरो छोटो प्रश्न चाहिँ के हो भने, अब त्यो जुनै किसिमले बुझ्दा पनि हुन्छ, यहाँले समाजलाई के दिन सक्नुहुन्छ यो उपाधि प्राप्तपछि? पेसागत जीवनमा त दिइरहनु भएको छ, तर अथवा समाजले के पाउने छन् अब?
योबाट हामी सामान्यतया व्यक्ति चिन्तन बिना बस्न सक्दैन। हर क्षण हामी सोचिरहेका हुन्छौँ र त्यो सोच्दै गर्दाखेरि हामी कसरी सोचेका हुन्छौँ त्यो चाहिँ ख्यालै गरेका हुँदैनौँ। हामी नेगेटिभली सोच बनाइरहेका हुन्छौँ, त्यसले चाहिँ हामीले आफूलाई कसरी हानि पुर्याइरहेका हुन्छौँ भन्ने कुरा हामी बुझ्यौँ र हामी सकारात्मक सोच के हो, सकारात्मक तरिकाले कसरी सोच्ने, हाम्रो सोच्ने प्रक्रिया कसरी चाहिँ सञ्चालनमा रहेको छ भन्ने कुरा हामीले बुझ्यौँ भने र यसको कोर एस्पेक्ट हामीले चाहिँ समाउन सक्यौँ भनेदेखि हामी चिन्ता र नेगेटिभिटीबाट बाहिर आउन सक्छौँ। हामी एउटा व्यक्ति नेगेटिभिटीबाट बाहिर आउन सक्यो भनेदेखि चाहिँ त्यो एउटा समाजकै पुँजी हो र सोसल अन्डरस्ट्यान्डिङ पनि क्रिएट हुन्छ, व्यक्ति पनि ह्याप्पी हुनसक्छ र समाजलाई पनि उसले योगदान दिन सक्छ।
ल है, अहिले त नेपालमा विदावारिधि लिनेहरू बिस्तारै यो सङ्ख्या बढ्दो छ, तर समाजले कम पाएको महसुस गरिराखेको अवस्था चाहिँ छ। यहाँको विदावारिधिले अधिकतम लाभ उठाउन सकोस् समाजले पनि, यहाँले पनि। बधाई छ, शुभकामना छ।
हजुर, धन्यवाद।
अब मलाई चाहिँ कहिलेकाहीँ अब तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग कुरा गर्ने अवसर जोड्दाखेरि मैले यो सामान्यतः अहिले हाम्रो समाजको एउटा अभ्यास के छ भने दुईवटा किताब लेखिहाल्यो भने, मास्टर डिग्री गरिहाल्यो भने अथवा कहीँ पढाउँदैछ भने बुद्धिजीवी भन्ने प्रचलन छ। अब म यो प्रश्न चाहिँ गर्दिनँ यहाँ बुद्धिजीवी हुनुहुन्छ कि हुनुहुन्न भनेर, म त्यो प्रश्नतिर लागेन। म प्रश्न चाहिँ के गर्छु भने अलिकति फरक ढङ्गले ज्ञान अनि सूचना, त्यसपछि अलिक प्रज्ञा, अब यस्तै खालको धेरै क्याटेगोरिजहरू छ। अनि अङ्ग्रेजीमा एकदम सजिलो छ कि यो कुरालाई अलि ट्र्याक गर्नलाई, what is the differences between intellect man and wise man भने जस्तै तपाईँ कुन म्यान चाहिँ हो, इन्टेलेक्ट म्यान हो कि वाइज म्यान हो? है, म यताबाट सोद्धा ठिक हुन्छ होला, नयाँ पनि हुन्छ।
धन्यवाद। वास्तवमा मेरो बुझाइमा यो क्याटेगोरिकली इन्टेलेक्ट म्यान र वाइज म्यान भनेर हामीले छुट्यायौँ भने हामी विषयवस्तु सही तरिकाले बुझेको भन्ने मलाई लाग्दैन। वास्तवमा इन्टेलेक्ट हुनु अथवा नलेज हुनु र वाइज हुनु चाहिँ एउटा नलेजकै सोपान हुन् जस्तो लाग्छ। हामीले जस्तो सूचना लिने, विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्ने, इन्फर्मेसन लिने, त्यो एउटा नलेज हो भनेर हामीले बुझ्न सक्छौँ।
मलाई अलिक सटिकमा भनिदिनुहोस् है, हामी विषयमा अझै पुगिसकेका छैनौँ।
र त्यस पश्चात चाहिँ अब त्यो विषयवस्तुलाई अझै अनुभूतिजन्य गरेर तरिकाले र गहन रूपमा विषयवस्तु बुझ्ने, डिसिजन दिन सक्ने र समस्या समाधान गर्ने सक्ने हैसियतले व्यक्तिले त्यो लेभलको चाहिँ नलेज आफूले डेभलप गर्न सक्छ भनेदेखि त्यसलाई हामीले विजडम भनेर बुझ्न सक्छौँ। हामीले चाहिँ भगवान् बुद्धकै दर्शनमा हामीले टेक्ने हो भनेदेखि पनि ज्ञानलाई उहाँले तिनवटा चाहिँ सोपानमा विभाजन गर्नुभएको छ। एउटा श्रोतमय ज्ञान, सुनेर विषयवस्तुको बारेमा हामी जानकारी प्राप्त गर्न सक्छौँ, जसलाई अघि यहाँले भन्नुभयो जस्तो हामी इन्टेलेक्ट अथवा नलेजको एउटा चाहिँ आधार मान्न सक्छौँ। त्योभन्दा अझै परिष्कृत अथवा अझै उत्कृष्ट लेभलको ज्ञान भयो भने त्यसलाई हामीले चिन्तनमय ज्ञान भनिन्छ, जसलाई हामी चिन्तन गर्ने, मनन गर्ने, अझै चाहिँ त्यसमा चाहिँ थिङ्किङ गर्ने तरिकाले विषयवस्तुलाई पनि बुझ्न सक्छौँ, जो चिन्तनमय ज्ञान भयो।
हजुर।
यसलाई हामीले एक हिसाबले विजडम पनि भनेर बुझे हुन्छ अथवा त्यो चाहिँ नलेजको रूपमा पनि बुझे हुन्छ। तर त्योभन्दा अझै परिष्कृत र अझै उच्चतम लेभलको ज्ञान त्यो भनेको चाहिँ नि भावनामय ज्ञान, जो अनुभूतिको स्तरमा बुझ्ने ज्ञान। फर इक्जाम्पल हामीले हेऱ्यौँ भनेदेखि जस्तो चक्लेट चाहिँ मिठो छ भनेर हामीले सुनिरहेको हुन्छौँ नि, त्यो भनेको श्रुतमय अथवा चिन्तनमय ज्ञान हो। तर जब चक्लेट हामी खान्छौँ, खाए पछाडि जुन चक्लेटको जुन मिठासपन हामीले अनुभूति गर्छौँ, अनुभव गर्छौँ, त्यो चाहिँ भावनामय अथवा यसलाई हामी चाहिँ विजडम भनेर बुझ्न सक्छौँ।
हो।
यसरी इन्टेलेक्ट भनौँ अथवा नलेज भनौँ, त्यो चाहिँ आधार बेसिक चिज हो भने विजडमसम्म पुग्नु चाहिँ
अनि तपाईँ कहाँनिर हो नि, कुन ज्ञानमा छु जस्तो लाग्छ?
म त अब दुवै नै हो, किनभने विषयवस्तुको चाहिँ सूचना लिनु एउटा चाहिँ नलेज हो र त्यसमा गहन तरिकाले बुझ्नु, यसमा चाहिँ एउटा अनुभूतिको लेभलमा त्यसलाई चाहिँ बुझ्ने प्रयास म गर्ने हिसाबले म चाहिँ विजडमको पनि प्र्याक्टिसै गर्छु। त्यस कारण नलेज र विजडम दुवैमा भएको।
त्यसो भए इन्टेलेक्ट you're अनि विजडमको प्र्याक्टिसनर हो,
हजुर हजुर,
ठिक छ नि? ल, त्यसो भए अगाडि जाउँ अब विषयतर्फ। आज हामीले विशेष गरी युवाहरूले यही सपना देख्ने बनाउनलाई युवाहरूलाई के गर्ने, तपाईँ जस्तो, हामी जस्तो अथवा सरकारवालाले के गर्ने, अब यसरी सोच्न चाहिँ जरुरी छ। पहिला चाहिँ युवाहरूलाई नै एकचोटि हेरौँ न। त्यसो भयो भने अब 21औँ शताब्दीका युवा अथवा विद्यार्थी अथवा यो उमेर समूहका युवाहरूको विशेषता यहाँले आफ्नो युवाताकाकोलाई पनि यदि बेस मान्नुहुन्छ भने ठिक छ, अहिलेको 21औँ शताब्दीका युवाहरूको विशेषता चाहिँ के हो जस्तो लाग्छ र तपाईँको बुझाइ र आम मान्छेले बुझ्ने बुझाइमा चाहिँ के फरक छ?
अहिले एउटा के भाष्य निर्माण गरिँदैछ भन्दाखेरि युवाहरूको लागि आवश्यक पनि उनीहरूको बुझाइ चाहिँ अहिले एकदम पृथक हुँदै गइरहेको छ र उनीहरूको बुझाइलाई अहिलेको जेनेरेसनले ह्यान्डल गर्न सकिन्न र उनीहरू चाहिँ अलिकति अनियन्त्रित जस्तो हुँदै गइरहेका छन्। हाम्रो राष्ट्रिय आवश्यकता र सामाजिक आवश्यकता, हाम्रो सामाजिक जीवनमा भन्ने प्रकृतिको भाष्य जो निर्माण गर्न खोजिँदैछ वास्तवमा यो सत्य होइन जस्तो मलाई लाग्छ। युवाहरू वास्तवमा अहिले उनीहरूले जे बुझिरहेका छन् यो चाहिँ एउटा ग्लोबल्ली परिवेशमा एउटा विश्वव्यापी रूपमा आज विश्व नै एउटा चाहिँ एउटा होम जस्तो भएको छ, एउटा भिलेज जस्तो भएको छ। यो रूपमा चाहिँ युवाहरू जोडिएका छन्। आज एउटा अमेरिकामा बस्ने युवा र नेपालमा बस्ने युवा अथवा विश्वको कुनै पनि भूभागमा बस्ने युवामा उसको सोच, चिन्तन, बुझाइमा फरक नहुने अवस्था निर्माण हुँदैछ। यो के भन्दाखेरि अहिलेको सोसल मिडिया, अहिलेको चाहिँ इन्टरनेट र यो अहिलेको टेक्नोलोजीको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ भिलेजको रूपमा एउटा समग्र समुदाय बन्ने अवस्था छ र अहिलेको युवाले उनीहरूको चाहिँ छिटोभन्दा छिटो यो टेक्नोलोजीलाई एडप्ट गरिराखेको अवस्था छ। यसरी हेर्दाखेरि उनीहरूले आफूलाई त्यो एउटा ग्लोबकै एउटा चाहिँ सिटिजनको रूपमा लिनु र त्यो रूपमा आफूलाई कम्प्लिट गर्न खोज्नु एउटा सुन्दर पक्ष हो। त्योबाट हामीले आत्तिनुपर्ने छैन। तर एउटा कुरा के हो भने हामी नेपाली संस्कृति, हाम्रो जुन मौलिक जुन हाम्रा विशेषताहरू छन् त्यो विशेषताहरूबाट युवा डेभिएसन हुँदै गएको र एउटा चाहिँ जस्तो सम्पन्न सभ्यता भएको समुदाय अथवा सामाजिक रूपमा अथवा आर्थिक रूपमा टेक्निकल्ली चाहिँ सम्पन्न भएको चाहिँ राष्ट्र या समुदायको चिजलाई चाहिँ एडप्ट गर्दै जुन गइरहेको छ त्यसप्रति जुन लालच बन्दै लालची बन्दै युवाहरू त्योप्रति आफू सभ्य शिक्षित हुनु भनेको चाहिँ त्यो कुरालाई एडप्ट गर्नु भन्ने जस्तो तरिकाले जुन गइरहेको छ त्यहाँ ल्याकिङ म के देखिरहेको छु भने हाम्रो मौलिक संस्कृति, हाम्रो मौलिक पहिचान जुन चिज हामीसँग छ, हाम्रो सही प्रोपर्टी हो, त्यो प्रोपर्टीको अनुभूतसहित त्यो प्रोपर्टीको चाहिँ हतियारले सुसज्जित युवा चाहिँ एउटा ग्लोबल वर्ल्डमा गयो भनेदेखि चाहिँ त्यो हाम्रो लागि पनि के हो भन्दाखेरि खुसीको कुरा हुन्छ र हाम्रो चाहिँ सफलता हो। त्यस कारण युवालाई त्यो डिरेक्सनतिर हामीले लिएर अगाडि लिएर जानुपर्छ।
अनि हामीले सकिराखेको होइन त, फेरि
हामीले त्यो डिरेक्सनमा प्रयास भइरहेको छ। हामीले निराशा हुनुपर्ने अवस्था छैन, निराशा हुनुपर्ने अवस्था छैन, प्रयास भइरहेको छ।
सकेका चाहिँ छैनौँ।
यसको लागि जस्तो अहिले चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालय आएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयले आज पस्किरहेका विषयवस्तुहरू चाहिँ एउटा युवाहरूको जुन मौलिक नेपाली संस्कृति,
अहिले म त्यहाँ जान्छु। मैले अहिले चाहिँ सोध्न खोजेको कुरा चाहिँ के हो भने, हुन त युवाहरू किन गइरहेका छन् भन्ने सवालमा केही रेडिमेड आन्सर्सहरू छ होइन, केही रेडिमेड आन्सर्सहरू छ।
हजुर
त्यो रेडिमेड आन्सर्सहरू बाहेक भिन्न केही देख्नुहुन्छ जसको कारणले गर्दाखेरि युवाहरूको यो भेल बग्दैछ? म एउटा यहाँलाई उदाहरण दिउँ। कुनै बेला एकजना नगर प्रमुखसँग बालबालिका भन्ने कार्यक्रम भयो कहीँ, म त्यो पालिकाको नाम लिँदिनँ अहिले। अनि त्यो बेलामा नगर प्रमुखजीले त्यो एकजना युवा बालकलाई मलाई लाग्छ 6-7 कक्षा पढ्दो, 8 कक्षाको सेरफेरमा पढ्दो होला, बाबु तपाईँ किन बोर्डिङ स्कुलमा पढ्नु भएको भनेर प्रश्नमा नानी बाबुले एकदमै सरल ढङ्गले निर्दोष ढङ्गले के भनेको पाइन्छ भने देखिन्छ भने, बोर्डिङ स्कुलमा पढेको भए पो अङ्ग्रेजी राम्रो हुन्छ, अङ्ग्रेजी राम्रो भएको भए पो टफेलमा चाहिँ अथवा अरू यस्तै खालको चाहिँ विषयमा राम्रो मार्क्स आउँछ, अनि राम्रो मार्क्स आएको भए पो बाहिर चाहिँ जान सजिलो हुन्छ भन्ने खालको मानसिकता निर्माण भइरहेको छ। के भन्नुहुन्छ?
हो, मैले अघि नै यहाँ उल्लेख पनि गरेँ, त्यो भनी पनि राखेको छ र त्यो विचारलाई करेक्सन गर्न हामी प्रयासरत पनि छौँ। हामीले त गर्नै पर्छ, फेरि हामीले नै गर्ने हो। युवाहरूलाई सही बाटो पनि हामीले नै देखाउने र युवाहरूको जुन सपना छ, आज जुन चिज देखेका छन्, जुन उनीहरूले चाहिँ एउटा स्किल डेभलप गरिराखेका छन्, त्यसलाई चाहिँ हामीले धन्यवाद दिँदै त्यसलाई चाहिँ अझै उनीहरूलाई हौसला प्रदान गर्दै हामीले जुन चिज ल्याकिङ छ, जुन चिज छुटिराखेको छ उनीहरूमा, त्यो चिज भरिदिने हो। त्यो भयो भने युवा चाहिँ विदेश गए पनि हाम्रो संस्कृति, हाम्रो मौलिकता हराउँदैन। आज युवा अमेरिका गयो भने पनि अथवा संसारको अरू कुनै पनि कन्ट्री गयो भने पनि नेपालको सगरमाथा, नेपालको बुद्ध, यिनीहरूका शिक्षा, हाम्रा चाहिँ तमाम यो देशमा भएका सम्पदा र संस्कृति सहितको ज्ञान लिएर गयो भने
अनि नेपालको विकास नि, ल नेपालको बुद्ध त लिएर जाला, सगरमाथा त लिएर जाला, संस्कृति त उहाँ देखाउला, नेपालको विकास के हुन्छ, नेपालको समृद्धि के हुन्छ, नेपालको अग्रगमन के हुन्छ, नेपालको गौरव के हुन्छ, नेपालको भविष्य के हुन्छ?
हो यसैलाई हामीले कसरी बुझ्नुपर्छ भने युवा बाहिर जानु भनेको चाहिँ सधैँको लागि बाहिर जाने पनि होइन र सधैँको लागि हामीले पठाउने पनि होइन। र आजको समूह समाजमा चाहिँ केवल यहीँ बस्नुपर्छ, एउटा निश्चित एउटा चाहिँ घेरा तोकेर यो घेराभित्र बस्नु नै एउटा राष्ट्रिय हुनु हो, यो नै एउटा आदर्श। यसरी हामीले पाठ पढायौँ भनेदेखि हामीले युवालाई समेट्न सक्दैनौँ।
ल, म यो कुरालाई त म स्वीकार गरेँ।
हामीले
मेरो प्रश्न चाहिँ के हो भने जसरी युवाहरू बाहिर गइरहेका छन्, जुन विशेषता र त्यो दृश्यहरू देखिराखिएको छ, के लाग्छ तपाईँले जसरी प्राज्ञिक तौरले अलि व्याख्या गर्दै हुनुहुन्छ, यस्तै खालको रिदमिक छ कि त्यो भित्र हार्डसिप पनि छ भन्न खोजेको मैले चाहिँ?
ठिक हो, यहाँले उठाउनु भएको कुरामा सत्यता छ, तर मेरो भनाइ के हो भने हामी निराश हुनु हुँदैन। हामीले प्रयास थाली पनि सकेका छौँ, यो प्रयासलाई हामीले अझै बढाउनुपर्छ र हामीले चाहिँ नकारात्मकतालाई मात्रै हेर्ने होइन। युवाहरू जाँदैछन् तर युवालाई हामीले चाहिँ निश्चित समयको लागि जान्छन् नै भने पनि एक त हामीले हाम्रो देशमा एउटा विदेशमा युवालाई दिने प्रकृतिको एउटा शिक्षण संस्थाहरू स्थापना गर्ने, त्यो प्रकारको शैक्षिक कार्यक्रमहरूको हामीले विकास गर्ने, नेपालमा पढ्नु र विदेशमा पढ्नु फरक होइन भन्ने प्रकारको एउटा आभास र विश्वास दिलाउनु पर्ने एउटा आवश्यकता हो। कुनै युवा विदेशमा आकर्षित भएर जान्छ भनेदेखि पनि उसलाई चाहिँ फेरि फर्केर नेपाल आउने चाहिँ परिवेश हामीले सिर्जना गर्ने हो र त्यो प्रकारको उसको एउटा कल्चर र संस्कृति निर्माण गरेर गयो भने अध्ययन गर्न जाने हो, केही सिक्न जाने हो, फेरि फर्केर आएर देशकै विकास गर्ने हो भनेर हामीले
ल त्यसो हो भने हामी लुम्बिनी बौद्ध विश्वविद्यालयमै आउन त। त्यसो भए अहिले एउटा प्रश्न यहाँले कहीँ पनि गएर सोध्नु होला, कुनै पनि युवालाई, कसै युवाले आएर यहाँलाई मलाई कसैलाई पनि सोधिहालेछ भने, ल म देशमै केही चाहिँ गर्न चाहन्छु, म चाहिँ ढुक्क भएर यो देशमा बस्ने गर्ने बाटो चित्त बुझ्ने तरिकाले देखाइदिनुहोस् भनेर कसैले प्रश्न गर्यो, कुनै युवाले प्रश्न गर्यो भने तपाईँ कन्फिडेन्ट हुनुहुन्छ म चित्त बुझाउने गरी चाहिँ म रोक्न सक्छु भनेर?
हो, हामीसँग उत्तर छ। लुम्बिनी बौद्ध विश्वविद्यालयसँग यो कुराको उत्तर छ र हजुर
ल उत्तर दिनुहोस् त्यसो भए, सबैले चाहिँ सहज तरिकाले बुझ्ने गरी।
हजुर, जस्तो अहिले यो ग्लोबल भिलेजमा कोही कहीँ पनि गएर अध्ययन पनि गर्न सक्छ, तर त्यहाँ गएर अध्ययन गर्दाखेरि हामीले हाम्रा जुन मौलिक विषयहरू चाहिँ उनीहरूमा चाहिँ भरिपूर्ण गरेर हामीले पठाउने अवस्था भयो भने, जस्तो उदाहरणको लागि मैले यहाँलाई भन्न सक्छु कि आज हामी साइकोलोजीकै कुरा गरौँ एक हिसाबले, वेस्टर्न साइकोलोजीमा आज वेस्टर्न साइकोलोजीमा धेरै चलेको कग्निटिभ साइकोलोजीकै कुराकानी गर्ने हो भने पनि आज हामीले पूर्वीय दर्शन, खास गरी बुद्धिज्म, हिन्दुइज्म लगायत पूर्वमा भएका तमाम तपाईँको ती दर्शनहरूमा भएको साइकोलोजी त्यो लिएर आज वर्ल्डमा त त्यो खोजिन्छ नि त। आज कहीँ पनि संसारमा चाहिँ के कुराको अपेक्षा गरिन्छ भने जुन मौलिक चिजहरू, जुन स्पेसल चिजहरू, जुन खास चिजको चाहिँ जहाँ अपेक्षा गर्ने चाहिँ ठाउँमा गएर त्यो चिजहरू पस्कन कसैले सक्यो भने त्यसको भ्यालु हुन्छ। र हामीले युवालाई के भन्न सक्छौँ, तिमी विशेष चिज केही बन, केही चिज सिक, यहाँको केही मौलिक संस्कृति लिएर जाऊ ताकि त्यो त्यहाँ हुँदैन, तिमीले त्यो लिएर गएको चिजको त्यहाँ भ्यालु पाउँछ, त्यसले त्यसको त्यहाँ इम्पोर्टेन्स पाउँछ भनेर उसलाई बुझाउन सक्यो भने त्यसको लागि ऊ प्रयासरत रहन्छ र त्यो चिजले वास्तवमै मार्केट पनि पाउँछ। आज तपाईँले हेर्नु भने हामीले
ल त्यसो हो भने लुम्बिनी बौद्ध विश्वविद्यालय त्यस्तो के विषय पढाइराखेको छ जसले गर्दा यहाँले भन्दै हुनुहुन्छ आत्मविश्वाससहित हामी रोक्न सक्छौँ?
हजुर अहिले हामीले चाहिँ पिएचडीदेखि लिएर मास्टर्सदेखि लिएर ब्याचलर लेभलका हाम्रा विभिन्न कार्यक्रममा आज वर्ल्ड वाइड रूपमा चलेका विषयवस्तु हामीसँग पनि छन्।
अहिले त बुद्धिज्म पढेर कहाँ करियर सेफ छ र भनेर प्रश्न गर्छन् युवाहरूले।
अहिले बुद्धिज्म नै आज संसारमा आज खोजियो भनेदेखि चाहिँ नि बुद्धिज्म चाहिँ संसारको कुन त्यस्तो युनिभर्सिटी छैन जहाँ पढाइ हुँदैन। आज तपाईँ हार्वर्ड हेर्नुहोस्, आज तपाईँको चाहिँ नि अब युरोपमै गएर हामीले अन्य तपाईँका युनिभर्सिटी हेरौँ,
ल त्यसो हो भने त्यही विद्यार्थीले हार्वर्डमा गएर के भन्छ के अरे यो बुद्धिज्म पढ्न रुचाउने, कोरियामा गएर बुद्धिज्म पढ्न रुचाउने, जापानमा गएर बुद्धिज्म पढ्न रुचाउने, अनि तपाईँहरूले किन चाहिँ बुझाउन सकिरहनु भएको छैन? त्यही विषय चाहिँ उनकै जन्मभूमिमा, बुद्धकै जन्मभूमिमा हामीले किन दिन सकिरहेको छैनौँ, किन आकर्षण गर्न सकेका छैनौँ, किन त्यो कन्भिन्स गर्न सकिरहेको छैनौँ?
हामी प्रयास गरिरहेका छौँ र केही आंशिक हामीलाई सफलता प्राप्त भएको पनि छ। हाम्रो प्रयास जारी रहन्छ। हामीले अहिले केवल बुद्धिज्म पढाइ हुने चाहिँ कोर बुद्धिज्मको कुरा एउटा हो। आज हामीले हेऱ्यौँ भनेदेखि युरोपियन अथवा युएस अथवा कुनै पनि कन्ट्रीमा आज संस्कृत भाषा, पाली भाषा र चाहिँ बुद्धिज्मका चाहिँ कोर यहाँ बुद्धिस्ट प्र्याक्टिसेसहरू भए, बुद्धिस्ट मेडिटेसनहरू भए, यो सबै चिजहरू त्यहाँ खोजी भइरहेको छ। यो चिज त हाम्रो मौलिक हाम्रो चाहिँ सम्पदा हो नि त।
हो,
यो चिज बाट सुसज्जित आज हामीले युवालाई बाहिरै पढ्न गए तापनि त्यो सहित पठायौँ भनेदेखि चाहिँ त्यो चिजहरू फेरि चाहिँ अब हाम्रै ज्ञान र हाम्रै सम्पदाको विकास हुने हो। यो एउटा कुरा भएर सँगसँगै अर्को हामीले अप्लाइड बुद्धिज्म भनेर अनि चलन चल्तीमा भएका विषयमा बुद्धिज्मको इन्टिग्रेसन सहित यी विषयवस्तु पनि हामीले लिएर गएका छौँ। अहिले हामीले लुम्बिनी बौद्ध विश्वविद्यालय अहिले नयाँ भर्ना ओपन पनि भएको छ ब्याचलर लेभलमा विभिन्न कार्यक्रमहरूमा। अब भन्नुहोस् हामी बिटिटिएम कार्यक्रम, त्यसै गरी बिएएलएलबी कार्यक्रम, बिएआरडी, बिएसटिएम लगायतका हाम्रा जे जति ब्याचलर लेभलका विषयहरू छन् जसलाई हामीले अब बुद्धिज्मको चाहिँ नलेज पनि त्यहाँ इन्सर्ट गरेर र अरू त्यो विषयवस्तुले माग गर्ने विषयवस्तुहरू जति विषयहरू हुन्छन् त्यहाँ त हुन्छन् नै, त्यसको अलावा बुद्धिज्मलाई समेत इन्टिग्रेट हामीले गरेर चाहिँ एउटा मौलिक प्रकृतिको प्रकारको विषय बनाएका छौँ।
ल म ल त्यो पनि मैले बुझेँ। अब मेरो प्रश्न चाहिँ के हो भने यहीँ गरौँ न, बिटिटिपिएमकै कुरा गरौँ न, बिटिटिएम अनि बिएलएलबी छ।
हजुर, बिटिटिएम। हजुर हजुर,
अब बुटोल बहुमुखी क्याम्पसले पनि चलाइराखेको छ, यहाँले पनि चलाइरहनु भएको छ, अरू क्याम्पसको परिस्थिति पनि केही होला। हस्पिटालिटीतर्फ एउटा प्रोग्राम छ। ल मानौँ न, अब हस्पिटालिटीकै कुरा गरौँ न उदाहरणको लागि। हस्पिटालिटीको लागि त्यो
बिटिटिएम।
बिटिटिएम यो विषय म काठमाडौँतिर लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी कलेजभन्दा राम्रो वेल इक्विप्ड के भन्छ के अरे कलेजहरू छ, पोखरामा छ, काठमाडौँमा छ, अरू कतैतिर होला। तपाईँहरू कहाँ किन पढ्ने,
लुम्बिनी बौद्ध विश्वविद्यालयमा किन पढ्ने भने जुन विशेषताहरू अन्य युनिभर्सिटीमा छैन, अन्य कलेजमा छैन, त्यो हामीसँग छ। फर इक्जाम्पल हामी चाहिँ एउटा इथिकल भ्यालु, मोरल भ्यालु सहितको विषयवस्तुको नलेज भएको हामी विज्ञलाई अथवा मेन पावर उत्पादन गरिरहेका छौँ।
त्यो के हो?
बिटिटिएम भन्दा ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट भयो। नेपाल चाहिँ अब पर्यटनमा वर्ल्डमै एउटा चाहिँ प्रख्यात, वर्ल्डमै एउटा विशेष सम्भावना भएको देश हो। बिटिटिएम मा हामीले चाहिँ मेन पावर उत्पादन गर्दै गर्दा एउटा इथिकल भ्यालु भएको, मोरल भ्यालु भएको त्यो कसरी हामी गर्छौँ भन्दाखेरि चाहिँ बुद्धिस्ट स्टडिज, बुद्धिज्मका चाहिँ विशेष त्यहाँ चाहिँ विषयहरू पढाइ हुन्छन्, कोर्सहरू त्यहाँ रहेको हुन्छ। त्योबाट एउटा चाहिँ एक त नेपाल चाहिँ यदि हिमाली सेक्टरमा आज हामी हेऱ्यौँ भनेदेखि सबै बौद्ध सम्पदा र बौद्ध संस्कृतिकै त्यहाँ चाहिँ बाहुल्यता रहेको छ। र बिटिटिएम एउटा खास स्कोप भएको विषय हो। र बिएसटिएमकै कुराकानी गर्ने हो भने त्यहाँ चाहिँ bachelor of hospitality and tourism management हो। हस्पिटालिटी पनि त्यहाँ छ, त्यहाँ टुरिज्म पनि छ।
हुन्छ।
त्यो हस्पिटालिटीको कुरा गरौँ या टुरिज्म, टुरिस्ट साइटको कुराकानी गर्दाखेरि एउटा बुद्धिस्ट सम्पदासँग जोडिएका विषय हुन् भनेदेखि फेरि अब हस्पिटालिटीको कुराकानी गर्ने भने जुन बौद्ध दर्शन, बौद्ध मर्म, बौद्ध भावना, बौद्ध संस्कृतिको त त्यहाँ प्रचुर चाहिँ त्यो स्कोप रहेको ती क्षेत्रहरू हुन्। यति मात्रै होइन, आज बिएएलएलबीकै आज हामी कुराकानी गर्छौँ भनेदेखि बिएएलएलबी पनि त्रिभुवन विश्वविद्यालय अथवा अरू अन्य विश्वविद्यालयमा जुन पढाइ हुने बिएलएलबी भन्दा हामी के अर्थमा फरक छौँ भन्दाखेरि हामी चाहिँ पूर्वीय दर्शन सहितको विषय हामी कहाँ पढाइ हुन्छ। आज हामी जस्तो विनय, भगवान् बुद्धले दिनुभएको अनुशासनका जुन चाहिँ आचार संहिताहरू छन्, गृहस्थलाई दिनुभएको अथवा भिक्षु भिक्षुणीलाई दिनुभएको जुन नियमहरू जुन दिएको छ, त्यो चिज त अहिले चाहिँ वेस्टबाट आएको जुन लका चाहिँ फिलोसफी, जति फिलोसफर हुनुहुन्छ, जति त्यहाँबाट चाहिँ थ्योरीहरू आएको छ, त्योभन्दा त चाहिँ हजारौँ वर्ष पहिले विकसित भइसकेका फिलोसफीहरू त्यहाँ छन् र कैयौँ चाहिँ गुणात्मक हिसाबले परिष्कृत छन्, असाध्यै चाहिँ जीवन उपयोगी छन्। ती कुरा समेत जोडेर आज हामीले चाहिँ हाम्रो बिएलबी कार्यक्रम, त्यस कारण हाम्रो कुनै पनि विषय यस्ता हुनुहुन्न जहाँ चाहिँ बुद्धिस्ट स्टडिज, बुद्धिस्ट फिलोसफीको चाहिँ इन्टिग्रेसन नभएको होस्, पूर्वीय दर्शन नजोडिएको होस्। त्यस कारण पूर्वीय दर्शन र बौद्ध दर्शनको भरपुर संयोजनसहित त्यसको चाहिँ विषयवस्तुहरू सहित हाम्रा विषयवस्तु हुने भएका कारणले गर्दा हामी त्यो भयो भनेदेखि चाहिँ व्यक्तिले यहाँ अघिदेखि कुरा गरी हामीले हाम्रो मौलिकपन, हाम्रो मौलिक संस्कृति, हाम्रो मौलिक सभ्यता, हाम्रो मौलिकपन, हाम्रो तपाईँको चाहिँ नि पहिचान जुन आज हामीले हेर्छौँ नि, आज हाम्रा चाहिँ कतिपय साहित्यहरू आज हामीले हेर्दाखेरि भनौँ आज हामी छक्क पर्छौँ नि, यस्ता साहित्यहरू कसरी रचना भयो होलान् हाम्रा ऋषिमुनिहरूले अथवा हाम्रा चाहिँ विदेशी विद्वानहरूले कसरी रचना गरे होलान्।
त्यो भयो भने के हुन्छ?
आज हामीले सोच्न कल्पना गर्दा पनि अचम्म लाग्ने प्रकारका साहित्य जस्तो निर्माण भए, त्यो निर्माण गर्ने हाम्रा चाहिँ ऋषिमुनिहरू अथवा हाम्रा चाहिँ अग्रजहरू उहाँहरूले दिएको ज्ञान त्यो सहितको आज हाम्रा विषयहरू हामीले अध्ययन अध्यापन गराइयो भनेदेखि त आज हाम्रा विद्यार्थी जहाँ पनि जाउन् न ती यो ज्ञान लिएर हाम्रो मौलिकता मर्दैन।
हो,
त्यस कारण मेरो भनाइ, हाम्रो विश्वविद्यालयको भनाइ पनि के हो भनेदेखि कोही विदेश जानुसँग हामी डराउने होइन, हामीलाई चाहिँ नि हाम्रा चिजले भरपुर बनाऊँ, त्यसकारण हाम्रो मौलिकता मर्दैन। त्यो विदेशमा गए पनि हाम्रो चिजहरू लिएर जाँदा हाम्रो चिजको उजागरै हुन्छ। तर अर्को कुरा के हो भन्दाखेरि पनि फेरि हामी सधैँभरि पलायन गर्नको लागि कुरा भनिराखेका छौँ। एक दिन त उनीहरू आउँछन्। त्यो प्रकारको संस्कृति, नेपालीपन, राष्ट्रियताको भावना ओतप्रोत हामीले गराएर हाम्रो चाहिँ पठन पाठनमा स्कुल लेभल एजुकेसन अथवा प्लस टूहरूमा त्यो गराइएको छ भने अथवा ब्याचलर लेभलको कार्यक्रममा पनि त्यो कुरा गराइएको छ भनेदेखि चाहिँ नि व्यक्ति चाहिँ विदेशमा हराउन सक्दैन, नेपालमै आउँछ र नेपालको चाहिँ समृद्धि पनि सम्भव छ, नेपालको मौलिकता पनि रहन्छ। र यो चिजलाई इन्टिग्रेट गर्नको लागि, यो चिजलाई चाहिँ आज लिएर जानको लागि लुम्बिनी बौद्ध विश्वविद्यालय एउटा विशिष्टकृत विश्वविद्यालय हो र यो बाटोमै हामी अगाडि बढेको छौँ र हाम्रो विश्वास के छ भने हामी यही मार्गमै अगाडि बढिरहेका छौँ।
ल, एउटा कुरा जस्तो मानव समाजलाई देखिने कुराले प्रभाव पार्नु स्वाभाविक कुरा हो,
हजुर
तर त्यो फिजिकल फर्मसम्म मात्रै रिजिड रह्यो भने ठुलो जोखिम कम हुन्छ भनिन्छ। तर त्यसले नदेखिने पाटो, तपाईँ त चित्तमै पिएचडी गर्नुभएको छ होइन, ऊ मनोवैज्ञानिक रूपमै कन्भिन्स हुन थाल्यो, शारीरिक रूपमा पलायन हुनु एउटा पाटो हो, तर मानसिक रूपमै पलायन हुन थाल्यो भने भएका सम्भावनाहरू पनि अझै क्षीण हुँदै जान्छ भनिन्छ।
हजुर,
हामी त्यो दुवै किसिमले हेर्ने हो भने नयाँ पुस्ता अवधि प्रभावित देखिन्छ। एउटा त तपाईँहरूले दिइरहेको शिक्षा, हामीले दिइरहेको शिक्षामा उनलाई विश्वास छैन। अर्को कुरा चाहिँ उसले बाहिर भन्दा सुनिश्चित भविष्य यहाँ देख्दैन। अब मेरो प्रश्न चाहिँ के हो भने यस्तो दुवै किसिमले यहाँ चाहिँ सपना देख्न नसक्ने हुनुको कारण के चाहिँ देख्नुहुन्छ तपाईँले? केही त रेडिमेड कारणहरू होलान् है, फेरि पनि।
पक्कै पनि छ। यो भनेको मुख्य कुरा भनेको चाहिँ अघि पनि हामीले चर्चा गरिसक्यौँ कि आज संसार एउटै भिलेज हुनु र यो अहिले चाहिँ internet, social media, technology, science सबैको चाहिँ उपलब्धता भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समृद्ध जस्तो देखिएको समाज, जहाँ ठुला घर छन् होइन, जहाँ अलिकति मान्छे सुकिला मुकिला जस्ता देखिने मान्छेहरू केही चाहिँ नि त्योबाट केही प्रभावित हुनुलाई चाहिँ हामीले अन्यथा पनि मान्नुहुन्न, त्यो स्वाभाविक हो।
हजुर, हो
किनभने आज हामी हिजोका दिनमा पनि गाउँको मान्छे सहरमा आउन अपेक्षा राख्ने अवस्था हुन्थ्यो, सहरको मान्छे काठमाडौँ आउन अपेक्षा राख्ने हुन्थ्यो। त्यो स्वभाव त मानव स्वभावै हो।
हो।
त्यस कारणले अब एउटा त मुख्य यो फ्याक्टर हो। तर म के भन्छु भने योबाट हामी त्यति धेरै आत्तिनु पनि हुँदैन, तिलमिलाउनु पनि जरुरी छैन। बाहिर विदेशै गएर चाहिँ नि युवालाई रोक्नको लागि हामीले चाहिँ विभिन्न प्रपञ्चमा लाग्यो भने त्यो पनि हानिकारकै हुन्छ। त्यस कारणले त्योबाट आत्तिने होइन र हामीले हाम्रो चिजको जगेर्ना गर्ने र हाम्रो एजुकेसन सिस्टमलाई हामीले अझै चाहिँ जुन वर्ल्ड लेभलमा चाहिँ जुन प्रकारको एजुकेसन दिन्छ त्यही लेभलमा हामीले मिट गरेर जाने र युवाहरूको विश्वास भरोसा हामीले खिच्ने एउटा। र अर्को मुख्य कारण के देखिन्छ भन्दाखेरि चाहिँ विदेशमा लर्निङ बाई डुइङ अथवा अध्ययन गर्दै रोजगारीका पनि अवसर त्यहाँ प्राप्त हुन्छ। अहिले हामीले पनि त्यो एङ्गलले नै हामीले पनि प्रस्तुत हुनुपर्ने अवस्था हामीले महसुस गरेका छौँ। र हाम्रा यी कार्यक्रममा बिडिटिएम भन्नुहोस् अथवा बिएलएलबी भन्नुहोस् अथवा हाम्रो बिएसटिएमए कार्यक्रम भन्नुहोस् अथवा अन्य बिएआरडी भन्नुहोस्, हामीले चलाएका हरेक कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ अब हाम्रा सिलेबसलाई, हाम्रा विषयवस्तुलाई र हामीले चाहिँ कसरी अगाडि बढाइरहेका छौँ र बढाउन खोजिरहेका छौँ भन्दाखेरि चाहिँ एउटा देशमै रोजगारमा पनि व्यक्ति इन्भल्भ हुन सकोस् र सँगसँगै पढ्न पनि सकोस्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा रोजगारीको अवसरले पनि व्यक्तिमा त्यो एउटा विदेशको मोहलाई पनि अलिकति चाहिँ एड्रेस गर्न सक्ला। अर्को विदेशमा जुन स्ट्यान्डर्डको एजुकेसन हुन्छ त्यो हामीले एड्रेस गरेर पनि त्यसलाई हामीले चाहिँ एड्रेस गर्न सक्छौँ। र साथसाथै हामीले अघिदेखि हामी भनिरहेको छौँ हाम्रो मौलिकता जुन चाहिँ हामीले बिर्सनु नहुने कुरा, त्यसमा पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यिनै पाटोबाट हामीले चाहिँ एउटा युवालाई सपना देखाउने हो। युवा विदेश गयो भनेदेखि गाली गर्ने होइन, निराश हुने होइन कि हामीले जे कारणले जान खोजिराखेको छ ती कुराहरू हाम्रो कहाँ कहाँ ल्याप्सेस छ, ल्याकिङ कहाँ कहाँ छ, त्यो चिजलाई हामीले एड्रेस गर्ने अनि हामी पनि परिष्कृत हुँदै जाने र यी सम्भावनाहरू हामीले देखाउँदै जाने।
ल, यो एउटा पाटो भयो। मेरो एउटा प्रश्न, अब हामीसँग यो 5 मिनट जस्तो मात्रै छ है, मलाई एकदम सटिकमा आन्सर दिनु होला। कुनै पनि शिक्षा न जीवनको लागि न जिउनको लागि भयो भने त्यसको त्यो डिग्निटीमाथि पनि यस्तो खालको प्रश्न उठ्यो भने के हुन्छ?
वास्तवमा शिक्षा हर हिसाबले व्यक्तिको लागि अँध्यारोबाट उज्यालोतर्फ लैजानकै लागि शिक्षा पस्किने हुन्छ। र वास्तवमा शिक्षा पनि दुईवटा पाटोमा हामीले हेर्नुपर्ने हुन्छ।
मलाई सटिकमा आन्सर दिनु होला।
एउटा नलेज फर नलेज सेक, ज्ञानको लागि, अथवा विजडमको लागि अघि हामीले चर्चा गरेको। शिक्षाले व्यक्तिलाई चाहिँ आफ्नो बुझाइ लाई चाहिँ परिष्कृत गर्ने, जीवनलाई सहज गर्ने, अनह्याप्पिनेसबाट ह्याप्पिनेसमा आउने एक प्रकारको शिक्षा भयो, जसो हामीले ह्युम्यानिटी, सोसल साइन्सेस जस्ता विषयहरू मार्फत पस्किराखेका हुन्छौँ। र अर्को भनेको स्किल प्रदान गर्ने, होइन, व्यक्तिलाई निश्चित सिपहरू प्रदान गर्ने। आज हामीले हेर्दाखेरि अब मेडिसिन, इन्जिनियरिङ लगायतका चाहिँ यो चाहिँ अप्लाइड प्रकृतिका विषयहरू, अप्लाइड साइन्सेस प्रकृतिका जो विषयहरू छन्, त्यसलाई आज हामीले एक हिसाबले हेर्दा नलेज, अर्को चाहिँ स्किल, दुईवटा जो पाटो छ। पहिले यो त परापूर्व कालदेखि चलन चल्तीमै रहेको कुरा। पहिले पनि नलेजलाई अझ अति बढी महत्त्व दिन्थ्यो, विजडमलाई धेरै महत्त्व दिन्थ्यो। निर्वाणसम्म पुग्नु चाहिँ जीवनको मुख्य ध्येय मानिन्थ्यो त्यतिखेर। र स्किल, शिल्पी भन्ने कुरा जीवनलाई बाँच्नलाई आवश्यक पर्ने विषयवस्तु हो भनेर बुझिन्थ्यो। तर आज
अहिले यो किसिमको दुवै कुराहरू हाम्रो शिक्षामा छैन भन्छन् हाम्रो युवाहरूले,
हजुर यो दुई हामी कहाँ नभएको होइन,
विश्वास नगरेको।
विश्वास एउटा हामीले भरोसा दिलाउन, विश्वास नगरेको पनि नभनौँ, हामीले भरोसा दिलाउन कहीँ कहीँ हामी चुकिराखेका छौँ। भरोसा दिलाउनुपर्छ, यो हाम्रो कर्तव्य हो, दिलाउनुपर्छ। त्यसको लागि हामीले हामी चाहिँ परिष्कृत हुँदै जानु पर्यो। त्यसको लागि हामीले स्किल रिलेटेड एजुकेसन र अर्को नलेज अथवा विजडम रिलेटेड एजुकेसन, दुई चिजै आवश्यक पर्छ। म त के भन्छु भने नलेज या विजडम भएको व्यक्ति स्किलमा केही कमजोरी भए पनि उसको खुसी चाहिँ मर्दैन। र स्किल भयो, पैसा भयो, होइन, सिप भयो, तर विजडम छैन भनेदेखि त त्यो स्किलको चाहिँ मिसयुज पनि त हुनसक्छ नि। त्यो भएको कारणले गर्दा जुन हामीले दुईवटा चिजलाई आवश्यक हो समाजको लागि, तर आज अलि स्किलको अलि बढी महत्त्व भए जस्तो, होइन, शिल्पको अलि महत्त्व भए जस्तो, अथवा विजडम या नलेज कहीँ कहीँ अलिकति कमजोर भए जस्तो महसुस भएको छ। तर हामीले चाहिँ यस्तो अब युनिभर्सिटीले, एकाडेमिक इन्स्टिट्युसनले, तपाईँ हामी जस्तो व्यक्तिले जो यो सेक्टरमा छौँ, हामीले त्यो कुरा त बुझाउन सक्नुपर्छ र कहीँ आवश्यक पर्ने हामीले करेक्सन गर्दै पनि जानुपर्छ।
राइट। ल, अब हामी असाध्यै अन्त्यमा छौँ। यति कुरा गरिसकेपछि यसको अन्तिम निचोड एउटै प्रश्न हो, त्यसो भए युवाहरूलाई यही सपना देख्ने बनाउनको लागि कसले के गर्ने त? एउटै कसैले गरेर मात्र यो म्याजिक हुनेवाला त छैन यहाँ। त्यसो भए कसले के गर्ने? नदोहोरिने गरी, पहिला नउठिसकेको कुरालाई नदोहोरिने गरी अब चाहिँ के गर्नु, कहाँनिर त्यो गाँठो खोल्ने, अब के गर्ने त, अब गर्नु त छ।
कलेक्टिभ इफोर्ट, राज्यका सम्पूर्ण स्टेक होल्डर्स जति हुनुहुन्छ, जति छौँ हामी सबैले हाम्रो सहकार्य, राज्यले पोलिसी निर्माण गरिदिनु पऱ्यो, विश्वविद्यालयले सोही बमोजिम आफ्नो चाहिँ दायराभित्र रहेर, आफ्नो चाहिँ कर्तव्यभित्र रहेर आफ्नो एजुकेसन सिस्टमलाई परिष्कृत गर्दै लिएर जानु पऱ्यो। र अब घर, परिवार, समाज, राष्ट्र हामी सबै चाहिँ मिलेर एकजुट भएर यो अहिलेको चाहिँ युवा पलायनलाई रोक्नको लागि एक भएर हामीले काम गर्नुपर्छ। सम्पूर्ण सबै सेक्टरहरू, पत्रकार, राजनीतिकर्मी, त्यस कारणले चाहिँ नि अब समाजका अन्य विभिन्न तह र तबकाको व्यक्तिहरू सबै मिलेर चाहिँ यो चिजमा हामी अगाडि बढ्यौँ भनेदेखि यो समस्या जस्तो देखिएको जो चिज छ यसलाई हामी एड्रेस गर्न सक्छौँ।
ल, यहाँसँग अझै मलाई धेरै कुरा गर्नु थियो, तर समयले मलाई अलि अगाडि बढ्न चाहिँ दिइराखेको छैन। तर बाँकी केही विषयहरू हामी आउने बसाइ पनि हाम्रो हुनसक्छ भविष्यमा। यहाँको समय र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद। र जुन क्षेत्रमा यहाँ हुनुहुन्छ निसन्देह एउटा अनुकरणात्मक एउटा नक्षत्र बन्न सक्नुहोस्। समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद कमलजी, तपाईँ लगायत बुद्ध सामुदायिक टेलिभिजन यो जुन समय दिनुभयो, यो संवाद गर्ने अवसर दिनुभयो, यहाँहरू सबैप्रति म व्यक्तिगत हैसियतमा र लुम्बिनी बौद्ध विश्वविद्यालय जसको आङ्गी क्याम्पस बुटवलमा रहेको सिटी क्याम्पसको तर्फबाट, सम्पूर्ण परिवारको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हार्दिक आभार, नमस्कार।
आदरणीय दर्शक महानुभाव, अहिले आशा हराइरहेको छ, तर यो आशा हराउनु पछाडिको कारण पनि हामी नै हो। यो आशालाई हामी सकारात्मक आशामा रूपान्तरण गर्नुपर्नेछ। मुलुकमा अहिले म्याजिक भएर भोलि केही भइहाल्ने परिस्थिति छैन। साना साना तर कलेक्टिभ एफर्टबाट अब पोजिटिभिटी डिसेमिनेट गर्नुपर्ने अहिलेको खाँचो हामी सबैमा छ। र हाम्रो शैक्षिक घरहरू अहिले एउटा थेगो बनिराखेको छ, कारखाना बनेका छन् भन्ने जुन खालको यो रोबोट उत्पादन गर्ने कारखाना बनिरहेका छन् भन्ने खालको जुन एउटा न्यारेटिभ बनेको छ, त्यो होइन। अब यसलाई एकाडेमिक अन्टरप्राइज भन्नुपर्छ, जहाँबाट असाध्यै इनोभेटिभ जनशक्ति उत्पादन हुन सकोस्, जसले यहाँ पनि केही गरोस् र बाहिरको लागि पनि एउटा एक्जाम्पल सेट गरोस्। तर त्यसको लागि गफमा मात्रै सम्भव चाहिँ छैन। यही आग्रह गर्दै बिदा हुन चाहन्छु। नमस्कार।